हेलो साथी दर्शक नमस्ते, welcome back to my YouTube channel Action Khan टकिङमा तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ नयाँ डे नयाँ भ्लगको साथमा। आज मसँग मेरो साथी पनि जाँदैछ, सायद उसले पनि मेरो क्यामेरामा साथ दिन्छ र उसलाई पनि देखाउने कोसिस गर्छु। हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो भिडियोमा हेर्नुहोला भन्दै आजको भिडियो स्टार्ट गर्न जाँदैछु। Let's go, bye bye. के हो नि यस्तरी उज्यालो आउँदो रहेछ यता।
यहाँ पनि पानी भयो भने त ठिकै रहेछ।
हजुर स्विमिङ खेल्न?
अँ
यता अलि माथि यहाँसम्म आयो भने त मिल्छ होला यहाँ पनि। कतिको डेन्जर हुन्छ यो। पैसालाई एकचोटि उहाँ मायामा यहाँ केपी परेछु त म मायामा के मायामा यस्तो छाल आउँछ होइन, निस्किनु खोज्छु यहाँ माथि आउँछ, छालले फेरि उहीँ तल पुऱ्याइदिन्छ मेरो पुरै नाक कान यो पुवालभित्र जम्मैभित्र माटो यो बालुवा गएर ठुलो छाल आउँदा क्या अलि फेरि त्यहाँखेरि यस्तो तेर्सो थिएन नि त, अलि यस्तो छ नि त, त्यो अलि छाल आउने बित्तिकै कि उता जानु पर्यो होइन, डुब्ने डुब्ने कहाँ त्यो फर्केर जाँदा पुरै बटारेर उहीँ तल लाने, त्यो छाल फर्किन्छ नि, छाल फर्किँदा मान्छेलाई बटारेर उहीँ तल पुऱ्याउने।
के? अँ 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 छाला आउनु बित्तिकै डुब्नु पऱ्यो आफू, के डुब्नु पऱ्यो? सर्लममा डुब्यो भने जान्छ सर्लक्कै छाल। अँ
अहिले बोक्नुहुन्न है आइफोन? बोकेछु हो र। अबानी बिच त्यो कसरी आज त्यत्रो ठुलो यार त्यो गहटा त्यहाँ, त्यो गहटा होइन नि त्यो त के अरे
खोइ के हो, खै के भन्छ त्यसलाई, के खुब खुब खान्छ नि यार।
के भन्छ त्यो झिँगे माछा जस्तै क्या ठुलो,
ए अँ त्यही त।
तर त्यो भित्र त्यो मासु धेरै मिठो हुँदो रहेछ नि, त्यो सेतो कस्तो कस्तो दामी पक्क पक्क आउँदो रहेछ क्या।
अँ कस्तो मजाले खान्छन् अनि। अँ यहाँ यो बिचमा हुँदो रहेछ क्या त्यो, त्यही भएर त होला नि यहाँ आएको।
त्यही हो त होला नि, अनेक पाइन्छ है समुद्र। समुद्र पनि आफै फिल्टराइज आफै गर्दो रहेछ क्या समुद्र।
अँ
यो हेर्नु यो फोहोरहरू ल्याएर साइडमा फाल्ने
अब अर्कोचोटि विदेश जाने बेला चाहिँ एक बोतल समुद्रको पानी मात्रै
किन?
गङ्गाजल गङ्गाजल भन्दा खालि घरतिर पूजा लाउनु पर्ने, किन्नु पर्ने रहेछ।
ए
यो लिएर गएपछि त आनन्द होइन र? यो जतिको प्योर गङ्गाजल के होला र?
नेपाल तर नेपालमा बस्नेले त समुद्रको पानी भनेपछि त है हामीलाई पनि पहिला कस्तो चाख हुन्थ्यो नि है, समुद्रको पानी हो कस्तो होला समुद्र, त्यो ठाउँमा जान
समुद्र भनेको शान्ति सेना जाने बेला देख्थ्यो, शान्ति सेना गएको बेला पनि समुद्र देख्न त अब प्लेनबाट देख्थ्यो, जान पाइएन भनौँ न।
देख्न पाइएन त्यस्तो बिचमा थियो।
हामी बसेको ठाउँबाट टाढै थियो क्या समुद्र जानलाई।
ए हाम्रो बाटो यता हुन्छ के हो यो यिनीहरू यहाँ के भएर राखेको यस्तो के बनाएको होला यो घरहरू?
बनाएको के के छोडिदिनु होइन, गार्बेज डुल्ने ठाउँ भयो।
यस्तो गर्न पनि कति घन्टा सकिँदो रहेछ है, 5 मिनट सकिन्छ त? यो त दुखाउँदो रहेछ। तर यो हात मेरो यो बानी पऱ्यो फेरि, यो दाहिने हातले सक्दैन, देब्रे हातले चाहिँ मैले यसले भन्दा सक्छु। हजुर हजुर गोप्रो युज गर्नुहुन्न थेत, अहिले कामै भएन यार
कहाँ घुम्नु गइआएर
घुम्न यताउता सिसल त्यतै। अब त्यो के त किन मान्छे घुम्न जाने हो नि त,
अब घुम्ने जति पहिले गइसक्यो, एक्लै घुम्न जाने कुरो भयो।
यस्तै यस्तै खिच्ने त नि। भोलि पछि हजुरले हेर्नुपर्छ, दामी हुन्छ त्यो भिडियो। होला लाल लाग्छ कि नि यसो जस्तो मान्छेमा गएर यसरी खिच्न सक्नुहुन्छ कि नि?
के अब आफ्नो खिच्नलाई त कि अर्का खिच्ने हो र भने
होइन, त्यहाँ गएर बोल्ने त्यो अब जस्तो भिडियो बनाउने भ्लग बनाउने।
त्यो त अब त्यो त नबनाएको मान्छे त त्यो त्यतिकै अड भइहाल्छ नि त। अब भ्लग स्लग बनाएन नि त हामी त, त्यो त त्यसो अड भइहाल्छ।
हजुर त्यो चाहिँ लजाउनु हुन्न अरे क्या कसैलाई, त्यो I contact गर्नु मेन I contact हो क्या, गर्नुहुन्न क्या अरूसँग, आफ्नै पारामा दिइरहने क्या, उसले जेसुकै भयो त्यो गर्ने हुन्न। सायद सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो क्या, नसक्ने। आजभोलि त अलि पहिलाभन्दा त अलि सक्छु। पहिला भिक्टोरिया गएर यसो क्यामेरा झिक्दाखेरि पनि यसो यता यता हेर्न मन लाग्ने, अहिले चाहिँ ट्याक्क गरेर त्यहाँको मार्केटको भिडियो खिच्ने। कस्तो बोल्छन् है मान्छेहरू है। अस्ति यस्तो बाटोको भिडियो बनाइदिएको थिएँ है, ओहो कस्तो के बाटो त त्यहाँ सिसलको त चिल्लो कति राम्रो हो बाटो भन्दै थियो कि भिडियो फोन गरेर। कहाँ नेपालमै?
काठमाडौँतिर क्या।
ए हजुर चुनौती।
अब अहिले त्यस्तो कहाँ छ त? अनि कन्टेनर ट्याक्क लगाएर उठाउँथ्यो, नयाँ कन्टेनर ल्याएर राख्थ्यो क्या।
ए तर हाम्रो पाल्पामा चाहिँ घरमै राख्ने हो, हप्ताको कतिचोटि आउँछ कि नि ट्र्याक्टर हो के के आउँछ क्या, ट्र्याक्टर आएर सिफ्टी बजार आउँछ, ठ्याक्क फाल्ने।
पहिले त्यही त, पहिले चाहिँ यहाँको जस्तै थियो क्या। यहाँ छ नि होइन, यहाँ अब यहाँ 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 कहाँ कहाँ छ नि त्यहाँ ठ्याक्कै यसो ठाउँ ठाउँमा कन्टेनर राखिदिन्थ्यो क्या।
पहिला पहिला त म काठमाडौँ क्या सुरुमा अब यो पहिले अलि भनौँ न कस्तो हुन्थ्यो है फोहोरमा त, तर आजभोलि त
अहिले राम्रै सफा छ।
अहिले त त्यस्तो फोहोरै हुँदैन नि काठमाडौँमा, हुन्छ र? हुन्न नि।
अहिले त हुँदैन त, फोहोर त हुन्छ नि, सफा गरिरहनु भएर पो फोहोर नभयो नि।
यत्रो बाटो कत्रो हेर्नु त, बाटो गाडी कत्रो छ हेर्नु, बाटो यहाँ त सानो छ,
त्यही त, त्यस्तो त नि
फेरि ठुलो बाटो भने गाडी एक्सिडेन्ट हुन्छ नि।
गाडी एक्सिडेन्ट धेरै हुन्छ, तलै लापरवाही हुन्छ। अब यता आफ्नो ल्यान एक्लै योभन्दा हुँदैन है भन्ने हुन्छ नि त।
अनि केयर एकदम केयर भएर चलाउँछ नि त,
एकदम केयर गरेर चलाउनु।
ठुलो बाटो पाएपछि रन्काउने हो,
अर्कोले ओभरटेक हान्छ, अर्कोले हान्छ, अनि कन्ट्रोल हुँदैन भने ओभर स्पिड भएपछि
अनि कन्ट्रोल भएन भने गयो। हो सानो बाटो ठिकै। यो घोडा यहाँ चाहिँ के हो यो खास मेन?
के हो?
यो हामी गएर किने चल्न पाइन्छ होला है?
खोइ पालेको नि त्यस्तो छँदै छैन।
किन राखेको त? बस आयो बस, डरै लाग्छ यार बस आउँदा त यार। बुझ्नुभयो? हो करार त यार, यता त पछाडि आएको त यहीँबाट ल स्वाट्ट लान्छ, कस्तो आएको त अहिले यता पनि आयो फेरि। ओहो हिँड्नुहुन्न यहाँ त, एकदम सानो छ।
कति आएको फेरि माथि।
आमामामामा ल फेरि त यताबाट पो आयो, यो त कति आयो गाडी भनेपछि। ल जान्छ, यताबाट आयो भने त त्यस्तो देखिन्छ नि है, छल्न पनि पाइन्छ, पछाडि हान्यो भने त गयो त। यो चाहिँ के को रुख हो यो काटेको?
नदीको कि अब सुपारी यस्तै त होला नि।
हजुरले एउटा कुरा थाहा, पलम के अरे पलम तेललाई के भन्छ, ओइल के, ए पलम भन्दा चाहिँ पाम ओइल भन्नेको थाहा छ?
पाम ओइल। अँ
कुन हो त्यो रुख?
म चिन्छु।
तिन मलाई नै पाम ओइल भन्ने कुन रहेछ भन्ने थाहा थिएन कि।
अँ
त्यत्रो डल्लो यस्तै खजुरको रुखमा यस्तो अनि किला गाडेर अनि बोक्छ नि मान्छेले, त्यो रहेछ के पाम ओइल बन्ने ऊ कच्चा पदार्थ।
धुपो धुपो फल्ने।
मलेसियामा त्यही त हुँदो रहेछ नि। नेपाली केटा छ क्या त्यहाँ, टिकटक बनाउँछ अनि टिकटकमा पुरै त्यही देखाउँछ पाम ओइलको।
यो हो यसको तेल बन्छ साथीहरू, यो खाने तेल बन्ने यही हो। तपाईँहरूलाई सायद थाहा छैन होला यो मलेसियामा यो के को फल हो भनेर। यो चाहिँ खाने तेल बनाउने फल हो साथीहरू। यसको तेल निस्किन्छ। यो नेपालमा भइदिएको भए त झन् अब कति राम्रो हुन्छ होला है। मलेसियामा हेर्नु यस्तो छ, काटेको देख्यो भने त तौले कराउँछ, त्यही पनि तपाईँहरूको लागि हल्का काटेर देखाइदिन्छु म। यसको भित्र चाहिँ यो नरिवलको जस्तो फल हुन्छ होइन, यो चाहिँ खान पनि मिल्छ, यो चाहिँ खान पनि मिल्छ, तर बाहिरको चाहिँ तेल निस्किने हो। हेर्नुहोस् यस्तो हुन्छ साथीहरू फल।
कतिको गर्मी छ
छैन, अब बल्ल घाम लाग्नु सुरु त। अब
हजुर, त पसिना आएन क्या, यति आयो यार, मेरो त कस्तो आयो यार। साथी के अरे यो रुख भन्नु त, यो रुख के हो,
के के थाहा के
यो खानेकुरा के यो तल के अरे?
भइकटर
हामीलाई त हजुरले एउटा कुरो थाहा, भुइँकटरलाई अर्को के भन्छ? दरै भन्ने थाहा छैन, दरै दरै भन्छ क्या हामीतिर। भुइँकटर भन्दैन मान्छेले, कटर भन्छन् होइन। कटर चाहिँ भिडियोको चक्करले ज्यानजालले।
ज्यानजाल।
उज्जवल कटर चाहिँ केलाई भन्छ?
हजुर कटर अब यो आफूले हामीले भनिदिएछ हो,
कटर भन्ने चाहिँ अर्को के रुख कटर।
रुख कटर भन्छ त्यसलाई, यसलाई भुइँ कटर भन्छ।
ए हार चाहिँ रुखकोलाई कटर भन्छ, भुइँकोलाई चाहिँ भुइँ कटर भन्छ, भुइँकोलाई चाहिँ दरै।
अहिले कहाँनिर देखा हो त्यो?
अघि देखेको त कहाँ हो कहाँ,
कुनैतिर हो?
मैले त बताउँदैन के आफै पछि,
साइडतिर हो,
मैले त बताउँदैन है। ऊ तल हो नि।
तल होइन, यही साइडतिर हो कि कहाँनिर हो?
ऊ त्यहाँ हो क्या, आउनु क्या पर्दैन, टिप्नुहुन्न। उहाँ हो क्या पर, उता उहाँ पर हो। अब हजुरले बताउनु भने म पर भन्दैछ। त्यो जुन ठाउँ थियो नि भुइँकटर, त्यो ठाउँलाई मैले चाहिँ यता देखाइदिएपछि क्रस भएँ, म पास भएँ। के खोजेको? लानुहुन्न क्या यस्तो,
भेट्यो भने चाहिँ
फेरि चोरीको केस भएर यतै जेल बस्नु पऱ्यो नि।
कटिसकेपछि के उता के हो कि नजिकै हो कि
जानुहुन्छ त फेरि?
यहीँनिर हो भने थाहा पाएर जानु।
ए त्यसो भए अहिले भन्नु भएन, अहिले पर गएपछि भन्नु पऱ्यो, फर्किने रहेछ त्यसो। त्यसो भए फर्किने रहेछ नभन्ने, अहिले पर गएपछि भन्छु म। हजुरको मैले के यसो सोच्नु त, ठ्याक्क बाटो क्रस गर्नुभयो नि, मैले हजुरको कहाँ छिमाउँदा इङ्गेज गरेको थिएँ त, कता मतिर हेर्नु बाध्य कता कहाँ छिम पुरा पाएको थिएँ त?
त्यो अब कहाँ त्यही साइड हो, त्यति त्यति नै हो क्या। त्यो काठोभन्दा अगाडि हो, त्यो काठो फैलाएको थियो नि,
जहाँ मैले हजुरलाई देखाएँ नि उहाँ पर छ भने मतिर हेर्नु हो नि, हो त्यतिखेर त्यहीँ थियो त।
म त्यहीँबाट क्रस गरेको नि
होइन त त्यो होइन, त्योभन्दा अलि माथि त्यो इन्डिङ हुने बेला जो मैले भन्ने बिचमा हो, त्यहाँ त्यहीँ थियो।
यो चाहिँ के हो, ग्रिन हाउस? त्यहाँ बेलौती छ कि छैन हेर्नु त, बेलौती पो टिप्नु। रातो रातो बेलौती उयो, तर रातो बेलौती मिठो हुँदो रहेनछ नि होइन? पाके पनि नमिठो नि, खल्लो हुने। हाम्रो त्यो उहाँको छ नि, कति मिठो छ है त्यो रातो बेलौती। मैले दुई तिन ठाउँ खाएँ, खल्लो हुँदो रहेछ। ओ my God, गाडी कति आएको नि, गाडी त यहाँ भित्र जाऊँ न, भित्र। हजुर, अन्त फेरि जुत्तै जुत्तै भिज्छ जस्तो शीत छ होइन पुरा। म त आज हजुरको भिडियो गर्न आए जस्तो भयो त यार। हाम्रो नेपाल सेम सेम लाइक। मैले यहाँको भिडियो कति हालेँ होइन, धेरै मान्छेहरूले नेपाल आएको हो र भन्छन्। अनि ठ्याक्क भिडियो गर्दा गर्दा बिचतिर गयो अथवा कहीँ गयो भने बल्ल थाहा पाउँछ, ए विदेशै रहेछ भन्ने। के हेरेको भनेको
बेला भएर
त्यो चोर्न पाइँदैन नि त।
टिपेर ल्याइदिएको बाटो पनि चोर्नु हुँदैन।
दरै के अरे, दरै दरैबारी करम करम मकैबारी करम करम भने यही हो क्या यहाँ। ल हेर्नु, ल है हेर्नु, ओ हजुरको
हाम्रो
खै कहाँ छ खै दरै त भेटाइएन त।
यता त एउटै रहेछ नि, ऊ हुन पनि रहेछ यता त।
यता त रातो पनि रहेनछ है। ल मेरो योजना सक्सेस भयो। दरै नल्याम भने त्यही भएर के कसो आयो, रकेट आयो जस्तो आयो। यस्तो कुद्नु पर्यो यस्तो। यहाँ ठिक छ क्या भिडियो बनाउन। कता हो
हो अब
कता? ए भक्तपुर नाला, भक्तपुर नाला भन्ने मैले कहाँ सुनेको थिएँ यार, कहाँ हो
नाला हो कहाँ हो भन्ने अब नाला
भक्तपुर नाला भनेर एउटा एडभर्टाइज सुनेको थिएँ कि मैले। के को एडभर्टाइज? लाइभ बोल्दै नि। दिउँसो नि बत्ती बालिराख किन गाडीले? के के यस्तै बोल्ने खाले हो? ऊ त्यसले बालेर आएको पुरै।
त्यो पास लाइट हो क्या यो, त्यो पास लाइट हो क्या,
हजुर पास लाइट होइन यो, अब नेपालमा चाहिँ धेरै धेरै काम लाग्छ, कुरो लाग्छ नि त।
त्यो पास लाइट हो भने त्यही भएर भनेको त्यो त नमिल्ने
पास लाइट भनेको त्यो जानकारी, गाडी आएछ।
जानकारी भन्दा नि त्यो पहिले बन्ने नयाँ गाडीहरूमा हुन्छ क्या।
ए हेर्नु यो पुरानो गाडी होइन, यस्तो ओरिजिनल नयाँ नयाँ। नेपालमा पनि त नयाँ स्कुटी न बाइकहरूमा हुन्छ नि है, होइन र?
हो
हजुर आएको कति वर्ष भयो अरे? 6 वर्ष यहाँ।
7 लाग्यो नि, के 7 वर्ष लाग्यो नि।
हजुर हजुर आएको 19मा होइन?
2019
19को कहिले?
मार्च होइन कति हो
मार्च, जनवरी, फेब्रुअरी, मार्च, ए 3 महिना, 3 महिना 25, ए 6 वर्ष 2 महिना आएछ, 7 लाख रहेछ।
तपाईँको? 6 वर्ष 2 महिना भयो क्या। त्यही त 7 वर्ष लाग्यो भनेको नि, 7मा रनिङ हो क्या।
हजुर हाम्रो पनि त 7मै रनिङ रहेछ नि। अब हाम्रो चाहिँ पुग्न लाग्यो।
अब
हामीभन्दा कतिले ढिलाउनको?
तपाईँहरू कुन कुन महिना आउनु भएको? 19 जनवरीमा आएको होइन?
19 होइन, हामी आएको 18मा।
ए 18
18मा हामी नोभेम्बर लास्ट हो कि डिसेम्बर त्यसमा आएको। त्यो हजुरभन्दा 4-5 महिना अगाडि हो क्या।
नोभेम्बरमा आएको,
त्यो नोभेम्बरको लास्ट हो,
डिसेम्बर जनवरी फेब्रुअरी 4 महिना अगाडि, 4 महिना अगाडि
त्यो 4-5 महिना हो क्या। अक्टोबर होइन, नोभेम्बरकै लास्टमै हो कि डिसेम्बरको लास्ट हो, यस्तै हो। भने 7 7 4 11 वर्ष भयो यार विदेश हिँडेको। 2000 कहिले आएँ म? भूकम्प गएको कहिले हो?
72मा
72 भने 72भन्दा अगाडि आएको हामी। हात दुख्यो साथीहरू, के गर्ने? हात दुख्यो भने यस्तो गर्ने। 72भन्दा अगाडि आएको कति भयो त?
10 वर्ष होला हो, 11 वर्ष लाग्यो।
11 वर्ष लाग्यो। हामी उसमा आएको अब यही 11 वर्ष पुरा हुन्छ असार साउनमा, साउनको 15 गते हिँडेको।
कति अब 11 वर्ष बस्नु त होला नि।
अझै बस्नु पर्ला नि खै, देशको स्थिति यस्तो छ, नेताहरूलाई गाली गर्नु न फेरि।
देशको स्थितिसँग सम्बन्धै छैन नि। तपाईँ विदेश आइसकेपछि आफूले कमाएर
नेपाल गएर केही गर्ने होइन र?
गएर त्यो देशको स्थिति झन् के नेपालमा गएर फेरि के काम गर्ने हो तपाईँ?
म त गर्ने हो, अनि नगरे त कहाँ पुग्छ र भनेको। आफूलाई ऊ हुने के
हो त्यही त, आफूलाई हो त्यही त भन्दैछु त नि।
त्यो व्यवसाय हिसाबले होइन कि।
यति पैसा चलाउनु, यति पैसा खिच्नु भन्ने हिसाब गर्नु पऱ्यो अनि जानु पऱ्यो क्या। हिसाब होइन, के खाले पैसा पुऱ्याउनु पऱ्यो त्यो हिसाबमा। मुखले मात्रै हिसाब पुऱ्याएर त अहिले पुग्छ कि।
हजुर के वाला अरे? पेन्सन नगर्ला कि नगर्ला अरे?
के हो पेन्सनवाला, पेन्सन होल्डर हो कि वाला नि।
ए होल्डर होल्डर त हार त्यो त बिजुलीको लागि मात्र भन्छ। काट्ने जान्न यत्रो म गाडीभन्दा यहाँ माथि छु नि, कसरी कुरा मिल्छ त हाम्रो नि?
अहिले हात सोरेर लिएर जाला। आफ्नो कति पैसा छ 3 महिनामा राख्ने, 3 महिनालाई राखिदिने, अनि फेरि 3 महिनासम्म जम्मा गर्ने, फेरि
होइन होइन, मैले भन्न खोजेको पैसा के त्यो वर्षै पछि वर्षमा झिक्ने होइन, अनि त्यो यो महिना यो किस्ताको अर्को महिना अर्को किस्ताको त्यसरी झिक्ने भनेको
त्यो तपाईँले आफ्नो
यस
राख्न पाइहाल्यो नि, त्यो आफूले राखेको मिलिहाल्छ नि।
मिल्छ होइन?
आफ्नो पैसा राख्ने हो, महिनै पछि छुट्टा छुट्टै मुद्दत राख्छ भने पाइयो नि,
हो त पाइन्छ होइन, पाइनु।
पाइन्छ।
तर हजुरले भने जस्तै नि ठिक हो, 3 महिनामा अनि ट्याक्क मुद्दतीमा हालिदिने होइन, अनि 3 महिना झिक्ने फेरि अर्को कम्तीमा 3 महिना हुन्छ भत्तीमा के
3 महिना हुन्छ, 3 6 1 हुन्छ क्या।
3 महिना 3 6 1। ए कस्तो केटीले चलायो यार BMW। यो घर कति वर्ष भयो? 7 वर्ष भयो।
7 वर्ष त भइगयो नि, अझै नै बनिसकेको छैन यार। अस्तिको बनाउँदा अब चाहिँ थप, अब चाहिँ सिद्धाउँछु भनेको छैन।
भनेपछि कारण चाहिँ के हो त यो घर?
कारण के पैसो त हो नि, अब कारण अरू के हुन्छ?
पैसाले त होइन होला, यस्तै होइन त, यस्तो घर छ।
किन आउनु भने त अनि पैसाले त हो नि, पैसाले अड्किने होइन नि। यो माथि थप्नु त अब तल पहिले फिनिसिङ गरेर अनि पछि थपे हुन्थ्यो नि, आफू बस्दै गर्नु हुन्थ्यो, नभए भाडामा सुत्नु हुन्थ्यो नि।
त्यही त नि, यहाँको घरमा लास्टमा टिन हाल्नै पर्ने है। हजुर, लास्टमा टिनले छाउनै पर्ने।
अँ यो त नियमै हो नि त। त्यही भएर त अलिकति सबैको एकै नासको छ त, यो राम्रो नियम हो नि त यो त। नेपालमा जसले जस्तो जे गरे पनि हुन्छ।
भद्रगोल नियम है नेपालमा चाहिँ, जसले जे गर्दैन भए।
सानो त टक्कको बनाएर बस्यो भने नपाइने कि सबैको ठुलो ठुलो घर।
त्यही त नि क्या, दाहिने बायाँ होइन, त्यो घर गरिदिने भने त
यत्रो घरलाई तपाईँको 15-20 लाख रुपियाँ खर्च गरेर मात्रै गरेर टक्क लगाएर बनाएर बस्छु भन्ने हो भने त इनफ हुन्थ्यो नि यार। के
फेरि सानो घर बनाउन फेरि अब यो छोरे जग्गामा फेरि त्यो मान्छे आउँदै नपुग्ने,
ठिकै मान्छे त अब एक दिन आउने मान्छे जान अडानी हुन्छ क्या, कस्तो कुरा र।
त्यो पनि हो।
त्यो पाहुना आउँछन् बस्छन् भनेर घर बनाएर हुन्छ।
यहाँ पनि घर बन्न लाग्यो। यो त अस्ति 10 रुपियाँ ल्याएको ऊ गुलियो खाले होइन, फेरि नुनिलो खाले हो, दामी।
पहिले तपाईँको अब नेपालबाट ल्याएर किन्दा सिद्ध्याउनु पर्छ नि, पक्का पैसा मात्रै खर्च गर्दा भयो नि होइन।
ए नेपालमा ल्याएको के छ र भनेको,
चिउरा अब अलिअलि बिस्कुट सिस्कुट पनि छ।
बिस्कुट पनि ल्याउनु भएको थियो नेपालबाट
ए म त सब बोकेर आउँछु क्या, त्यो अरू जस्तै उयो पाइन्छ भन्ने छ छैन।
है। म त काठमाडौँ, म त दिमाग खराब हुन्छ काठमाडौँ अब माल आएर काठमाडौँ किन्ने हरेक साउचो साउचो
म त सब
अन्त ल्यायो भने खान मन लागिहाल्छ खालि
चिउरा दाउ त्यही त, त्यही भएर चाहिँ अब यहाँ आयो भने किन्नै पर्छ हो कि भन्नु न।
हो।
आखिर त्यो नल्याए त अब अरू त के सामान ल्याइन्छ र?
अस्ति यहाँकै माछा समातेको थिएँ कि, कस्तो दामी माछा समातेको थिएँ यहाँ। त्यो बोटलाई त अहिले उहाँ लगाएछ त छालले, यहाँको बोटलाई। ल हेर्नुहोस् त बाटो कस्तो दामी छ है, देखिन्छ। ल आइफोनबाट खिचे जस्तो पनि देखिन्न, के भएको हजुरको?
अनि आइफोनबाट खिचेको भए के भयो
होइन जस्तो देखिन्न भनेको के, किन भिडियो नमिलेर कि। हाम्रो आजको वाकिङ प्रोग्राम पनि सकिएन होला है साथी।
कति बज्यो?
अहिले 8:30, एक घन्टा,
1.5 घन्टा भएन नि, ठिकै
एक घन्टा हो, 7:30 बजी त हो
हुन्छ। 7:30, 7 बजी हाम्रो टोल जाने, हामी टोल जानुभन्दा अगाडि आयो
हो र? ए अँ हजुर, त्यो उकालोमा
होइन र? हामीले गाडी यहीँ भेट्यो होइन र? आएको पसिना सुकिसक्यो।
हो। अहिले मेरो पनि सुक्यो अहिले त। उहाँ आउनु छ उज्जवल ब्रो। हजुरको नाम के? कसले राखिदियो भन्नु न यस्तो नाम चाहिँ उज्जवल गरेर फेरि अनुहार हेर्दा त न्याउरो देख्छु त।
रिङ छ नि त, त्यही भएर न्याउरो
त्यो रिङ नगर न यहाँ, न्याउरो घर जानु नपाएर होइन त्यो भन्नु न।
त्यो त होइन, घर आएको भर्खर 15-20 दिन भयो भन्नु।
ए कस्तो बोजू म्याम बोजू यहाँ थियो के अरे,
यो खै त्यहाँ अर्को भयो, अब यो छँदै छैन होला, सिद्धे होला, सस्तो भएपछि त्यही हो कि फेरि।
सकिसकेको छु यार, यहाँ थियो हो, यहाँ थियो के।
12 रुपियाँ यो अर्को रहेछ।
के भन्नु हाम्रो अब वाकिङ सक्यो घर भन्नु न।
के भन्नु, लोकेसन आयो अब, लोकेसन आयो, लोकेसन सिधै।
अरू
आजको वाकिङ इन्डिङ भयो।
है कमान्डर सर ठिक छ?
एकदम ठिकठाक छ सर।
हाम्रो यो के अरे बेलौती होइन छैन, आउनु जाउँ पानी खानु। हेर्नु त त्यहाँ बेलौती पनि एउटा ल उ त्यो
बेलुका
बेलुका हानौँ है।
यसो त भएन,
एउटा त कुहिएछ यार उहाँ यार।
उहाँ चाहिँ ठुलो ऊ त्यो दुइटा होइन त,
ओहो यो मलाई यहाँ अचम्म लाग्यो सिसलमा त अस्ति भर्खरै हामीले यो सकेको थियौँ त, कसरी भयो भने हजुर
त्यही त त्यो चाहिँ नदेखिया भनेर नि त्यही त भनेको।
देखिएन किन नदेखिने अनि अस्ति हो जम्मै सकेको, फेरि हेर्नु त होइन कि सकेको हो। ल आउनु होला, मैले यहाँको सिसलको बाघ है, बाघ होइन हो। ल अब हाम्रो ल दर्शकहरू, ल गाइजहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बाई बाई भन्न चाहन्छु। मेरो घर पनि आयो, मेरो घरसहित अब यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त साथीहरू। यही गाउँमा बस्ने मेरो हाम्रो अन्त मेरो होइन हाम्रो अकोमोडेसन भन्ने ठाउँ। ल साथी, बाई बाई।